अन्त हो?
बेबीको अन्त।
हो, कोसँग बस्नुभएको?
अन्त पास्टाको।
लु अनि बोलाउ।
Uncle. Uncle. I love you.
आमा, I love you.
यत्रो मान्छेलाई I love you भन्न चाहिँ आऊ। पाक्छ पस्छ त।
सानो ल्याइदिनु भएछ क्या।
त्यही बुढाले ल्याइदिएको लाउनु नि त, ठिक्क भयो त नि, अझै सानो नि पस्छ।
रहेछ। शिवजीले पार्वतीलाई हस्बेन्ड हुनुहुन्छ अनि वाइफलाई गिफ्ट दिनु, बोयफ्रेन्डले गर्लफ्रेन्डलाई गिफ्ट दिनु होला। त्यो हर्के चुरा फाइनल लुक्स यतिको लागेको छ, जेपिटी छ भएको छ। साथीहरू, यहाँनिर भइरहेको छ मोमोको लागि तयार। यो चाहिँ मैले सर्ट्स भिडियो।
मिनु अन्त।
मेनु अन्त हो।
मिनु अन्त।
ल ल ल, सामुको होइन नि?
सामु होइन।
सामु त ब्याट भइरहेछ।
सामु पेट।
कसको अन्त अरे?
मिनु अन्त।
बेबीको अन्त हो?
बेबीको अन्त।
हो न त। हाई गरिदेऊ। कोसँग बस्नुभएको?
अन्त पास्टाको।
अन्तसँग? को हो, को हो नि? चिल्लाइहाल्यो। ल ल, ए हजुर, अङ्कल चाहियो, यहाँ आउनुहोस् भन त लु।
Uncle.
अनि बोलाउ,
Uncle, uncle.
आउनुहोस् भन, छिटो भनिदेऊ।
छिटो।
कान्छी छि छि छि, अर्को हेर। सो साथीहरू, अनि उनीहरू चाहिँ दिनभरि पनि घरिघरि सम्झिँदो रहेछ नि अङ्कल चाहिँ। उनीहरू चाहिँ घरि न घरि अङ्कल खोइ, अङ्कल खोइ, अङ्कल छिटो आयो भनिरहेको छ। अनि सो मलाई चाहिँ सपना जस्तो लागिरहेको छ, किनकि यत्रो 3 महिनापछि अब आउनुभएको, तैपनि थाहै नदिई आउनुभएको। सो अबे नगरी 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 नगरी, अब मेसीहरू, मेसी दुईजना, यो मेसीहरूलाई त कसले चलायो मेसी? मैले चाहिँ यो अघि के भन्छ अरे कटहरको बिया फ्राई गरेको थिएँ नि त, अनि सो त्यसलाई
हुँदैन, अब मेहेन्दी लाउँछ।
साथीहरू अहिले चाहिँ म कटहरको बिया खाँदै थिएँ, अघि तपाईँहरूलाई देखाएको थिएँ फ्राई गरेको भनेर।
पहिला मेहेन्दी अनि
सो एकदमै त्यसले पनि सर्काउँदो रहेछ क्या। अनि सो दिदीले चाहिँ मेहेन्दी लाउने, यो चाहिँ बिराङले हिजो लिएर आइदिनु भएको थियो। अनि तलको पहिला अनि हामी लाउँछौँ भन्दै हुनुहुन्छ। अनि मैले चाहिँ अघि दिउँसै भनेको थिएँ, बट दिउँसै सबैजना बिजी बिजी भयो, अलिक टाइम पनि भएन।
मेहेन्दी लाउने
अनि त्यसले गर्दा अहिले बेलुका
ल ल लाउने।
फेरि यो ट्विन्सहरूले नि यति धेरै झगडा गरेर हुन्छ, घरि के घरि के गरेर हुन्छ। अनि बिराङले चाहिँ भन्दै हुनुहुन्थ्यो झन्डै 9 बज्ने 8:30 क्रस भइसकेको थियो आइपुग्दाखेरि।
म त आइप्याड हेर्छु, म आइप्याड हेर्छु, ए म आइप्याड हेर्छु, आइप्याड आइप्याड
अनि सो म चाँडै आइपुगेको थिएँ भने के के तिमीलाई सरप्राइज ल्याइदिने मन थियो छुट्टै खालको तरिकाले भन्दै हुन्थ्यो। अनि बट अब पसल बन्द हुन लागेको थियो अरे, तैपनि उसले चाहिँ चुरा, नेल पोलिस, त्यसपछि मेहेन्दी ल्याइदिएर आउनुभएको रहेछ। मैले त त्यो त इमेजिन पनि गरेको थिइनँ। अनि भरे फेरि दुईजना बाबुहरू के छ भन्दा ब्यागमा खोजिहाल्छ नि त। अनि सो त्यति बेला निकालिदिनु भयो, अनि उनीहरूले बोकेर कुदेको कुदेको गरिरहेको थियो। सो अनि अहिले चाहिँ दिदी तलको अनि हामी पनि लाउँछौँ भन्दै हुनुहुन्छ। बिरामीले चाहिँ मलाई यो कलरको पालिस ल्याइदिनु भएको रहेछ। अनि यो वाला कलर चाहिँ मलाई मनपर्छ। अनि सो उसले चाहिँ डार्क डार्क पाराको ल्याइदिनु भएछ। अनि चुरा चाहिँ मेरो यो छ साथीहरू।
यो दिदीहरू लाउनुहुन्छ, म सबैले भनेर लिएर आउनु भएको दुइटा लिएर आउनु पक्कै पनि।
अनि बाबाहरूले खेलाएर खेलाएर यस्तो आमामामामा लेबुलुङले सपिङ गरेर आएछ।
लिबुलुङका।
अनि उसलाई चाहिँ केही पनि थाहा छैन, पोहोरको साल पनि उसले के भन्छ अरे साउनमा चाहिँ यस्तैहरू ल्याइदिएर आउनुभएको थियो। अनि यसपालि चाहिँ म तिमीलाई पुरै ड्रेसहरू पनि किनिदिन्छु है भन्दै हुनुहुन्थ्यो। बट 6 बजी आइपुग्छु होला भनेर त्यो कन्फिडेन्टली हिँड्नुभएको रहेछ। बट 8-9 बज्ने बेलासम्म भर्खर यहाँ 8-9 बजीतिर मात्रै आइपुग्नु भएको थियो। सो त्यसले गर्दाखेरि चाहिँ अनि यहाँ चाहिँ म डेकोरेट गर्न लागेको छु मेरो ह्यान्ड। बिरामीले अघि भन्दै हुन्थ्यो खोइ त मेहेन्दी लगाएको भन्दै हुन्थ्यो, भ्याएको छैन भनेको। अहिले चाहिँ म फाइनली लाउन लागेँ, but I don't know idea कस्तो पनि। हजुर के राख्नु हौ?
ल सबैभन्दा ठुलो मान्छेले चाहिँ लाउनु लाग्छ यहाँ।
I love you.
आमा
I love you.
I love you हो यो,
हाँसायो
I love you रे हौ आना,
हाँसेर सल्के म I love you रे उहाँ हेर्नु त उहाँ यत्रो मान्छेलाई I love you भन्न चाहिँ यहाँ
I love you. कस्तो भन्नु न, यस्तो चित्रमा भन्नु न, देखाउनु न।
I love you रे ऊ, I love you.
त्यो के हो?
I love you.
I love you.
आमामा
बेबीले पनि चाहियो I love you.
I love you.
यस्तो गर्नुहोस् न त।
I love you, wow I love you.
अर्को हातमा पनि हेरेँ, हेर्नु न फेरि
पो
यहाँ हेर्नु।
खै I love you लु बनाएको।
ल I love you. दुई टिमा हुन्न नि, त्यसो दुई टिमा हुन्न नि। अब यो देखेछ है फेरि भोलि मात्रै लाउँछु कि म त, आज विधि मात्रै माइलीले लाउने अरे। अनि सो तनलाई चाहिँ कसरी लाउनु हौ हामी भन्नुभयो नि, त्यही भएर मात्रै मैले थोरै युज गरिदिएँ है। बट म आज मुडमा चाहिँ छैन है साथीहरू। अनि
I love you त पुछेर धुन्छ कारू
आमा केमा पुछ्यौ?
कहाँमा पुछिसक्यो।
खै
आमा हेर्न न चुराले पुछ्दिएको।
यो खुल्यो, यो खुल्यो।
खोल्दै खोल्दै
अब उसको जस्तो हेरेन हौ तिमी लाउने अरे त्यो औलामा
कस्तो यस्तो लाउने?
Happy birthday to you.
हाम्रो खानामा सिसी लाग्यो, कुनमा लाग्यो कुन।
Happy
दालमा होला।
ल
birthday to you.
Happy birthday होइन के
ह्याप्पी बर्थडे टु you. ल ल अर्को पालि लाउनु न एउटा मात्रै, मैले त एउटा मात्रै लाएको छु।
Ada baby dana.
यस्तो हाँस उठाउँछ यिनीहरूले।
Ada baby dana.
लु त्यति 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 धेरै हुँदैन। आमा बेबीहरूको त अलि हात डट्टी हुन्छ नि फेरि। लु पछि गर, सक्यो सक्यो, पछि गर, पछि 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 पछि।
कालो भए डराउँछ।
ल
यहाँ बिचमा चाहिँ ला
लटर पटर चना मटर हो गए मेरा मेहेन्दी।
तर जान कति नराम्रो चाहिँ ट्याप ट्याप
म त भोलि दिउँसो लाउँछु, आज भ्याउँदिनँ।
त्यस्तो छ
हो जस्ट म चाहिँ खाना बनाउँदैछु साथीहरू, by the way, so that
बिचमा जयको नाम लेखेर
हो। कस्तोमा लेख्नु त नि?
बी मात्रै लेख्दा भइहाल्यो।
ए अट्दैन रहेछ, जेपिटी भए। ल साथीहरू आजलाई यति नै। मैले मेहेन्दीलाई कुराको साइज चाहिँ कसको लागि ल्याइदिनु भएको? मलाई अट्छ र यो
Kali,
पोहोर चाहिँ मलाई के भन्छ येल्लो र अङ्कलले ल्याउनु भएको येल्लो र ग्रिन ल्याइदिनु भएको थियो, यसपालि ग्रिन मात्रै ल्याइदिनु भएको थियो।
uncle you. Anta kali, ada kali uncle, uncle lelo.
पोहोर सादा थियो, यसपालि झिलझिले रहेछ, uncle ल्याइदिनु भएको। पठाइदिनु भएको छ गाउँबाट, खोटाङबाट। यति मिठो हुन्छ नि साथीहरू, यो चाहिँ तामा भन्छ, बाँसको तामा। अनि यसको सब्जी आलु आलु तामाले भन्ने छ नि एउटा गीत। सो त्यस्तै जुन ओहो झुस पो रहेछ कि के हो। अनि त्यो गीत किन गाइएको होला भनेर सुन्ने लागेको थियो है, बट यस्तो मिठो हुँदा दिदीले कसरी बनाउँछु भन्दै हुनुहुन्छ। बट मैले चाहिँ अस्ति नै आलु र तामा मिसाएर बनाएको थिएँ, यति मिठो भएको थियो। अनि मैले चाहिँ फर्स्ट टाइम त्यतिखेर खाएको, अनि यति मिठो भएको थियो। अनि त्यतिखेर चाहिँ उता पाङमाबाट बिराङको घरबाट, मेरो घरबाट पठाइदिनु भएको थियो। अनि एकदमै मिठो भएको थियो। अनि बिराङले भन्दै हुन्थ्यो कुर न कुर, पकाउँदाखेरि चाहिँ मिठो हुँदैन ल मिठो हुँदैन ल भनिरहेको मैले चाहिँ। बिराङले चाहिँ कुर न अहिले खाएपछि थाहा हुन्छ भनिराख्नु भएको थियो। लिटरली यति मिठो हुन्छ, यति मिठो हुन्छ। तपाईँहरू गाउँमा हुनुहुन्छ भने डेफिनेटली यो आलु तामा ट्राई गर्नु होला साथीहरू। गरिराख्नु भएको छ भने त अब हामीले चाहिँ थाहा थिएन है पहिले, अनि कहिले पनि खाएको थिएनौँ क्या गाउँमा हुँदाखेरि। अनि सो यहीँ आएर मैले त्यतिखेर लास्ट इयर हामीले ट्राई गरेको थियौँ। यसपालि पनि गाउँबाट पठाइदिनु भएको छ। अनि सो त्यो तामा चाहिँ यहाँ पनि छ है साथीहरू। यो चाहिँ हामीले अचारको लागि दिदीले हिजो नै लाउनु भएको छ, यसलाई चाहिँ अचार बनाउनु भनेर। अनि यो अचार पनि अलरेडी गाउँबाट पठाइदिनु भएको बनाएर। अनि मैले तपाईँहरूलाई के देखाउन लागेको थिएँ भने यो चाहिँ आमा के यो त यहाँ पो घुसारिदिनु भएको छ भिनाजुले हिजो। पाकेको थिएन कि यो, अस्ति 4-5 दिन भइसक्यो है यसलाई लिएको, 1 विकै जस्तो भइसक्यो होला। अनि यो चाहिँ हिजो लिएर आउनुभएको, यो पनि काँचै रहेछ। अनि पाकेन भनेर यो छेड्ने दिनु भन्नुभएको थियो दिदीले, बट यहाँ छेडिदिनु भएछ। छेड्ने चाहिँ हामी चाहिँ यस्तोबाट छेड्थ्यौँ अनि चाँडै पाक्थ्यो कि, यसलाई फोकस गरेर यहाँबाट छेडेपछि चाहिँ यो अलिक चाँडै पाक्थ्यो। अनि सो त्यो हुन्छ भनेर छेडिदिनु भएको, बट यहाँबाट छिराइदिनु भएको छ बिचरा। अनि अस्तिदेखिको छामेको छामेको बल्ल बल्ल हल्का पाक्न लागेको थियो यो। यो चाहिँ पाकेको छैन, हिजो ल्याउनु भएको। अनि आज पनि हामीले लिएर खाइसक्यौँ पाकेको साथीहरू। अनि हामी गाउँमा हुँदा नि यसरी दिनकै छामिराख्थ्यौँ कि कटहरलाई, यो कुन कुन पाक्यो कुन कुन पाकेन भनेर चाहिँ बोटमै पाकेको हुन्थ्यो नि त। अनि बोटमा पाकेको चाहिँ अब खाइहालिन्थ्यो। अनि यति अब त्यो के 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 केहरू चराहरूले खाएर खान सुरु गरेपछि चाहिँ हामी टिपेर अनि त्यसपछि घरमा यसरी एक ठाउँ पोको पारेर, मतलब एउटा केहीले छोपेर अनि राख्थ्यौँ। अनि कुन पाक्यो कुन पाकेन भन्दै हेर्दै दिनकै हेर्थ्यौँ कि। अनि त्यो खालको मलाई चाहिँ फिल आइरहेको छ, किनकि यो हामीले पनि 4-5 दिन भइसक्यो लिएर राख्नुभएको, बट पाकेको छैन। अनि दिनकै छामेको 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 फाइनली पाक्न लागेको छ। भोलि चाहिँ यो डेफिनेटली पाक्छ। हामीले यिनीहरूलाई सन्चो नभएर यता जोडिसकेको छ फेरि। अनि म चाहिँ दाल झार्न लागेको छु। त्यो अस्टेरी भएर कि अस्टेरी ज्याकेट लगाऊ आउँदैन, ज्याकेट लगाउन भनिरहेको छु मैले, लामो लुगा लगाऊ भनिरहेको छु। अनि सिम्पल तरिकाले झर्न लागेको छु। अनि यो चाहिँ दिदीले फेरि के भन्छ तामा, यो चाहिँ उसिनेको तामा थियो अर्को ठाउँमा। अनि यसलाई युज गर्न लाग्नु भएको छ। आलु पनि मैले बोइल गरेको थिएँ, आलुको दाल। सो अब मैले दाल बनाउनु लागेको छु। अनि आलु ए तामा दाल तामा र दाल बनाउनु लाग्नु भएको दिदीले चाहिँ।
The next morning.
Mapasu.
Good morning.
Good morning.
अनि बेबीले मेसी चाहिँ यहाँ बोक्नुपर्छ।
And the butterfly.
हजुर, Butterfly Nose
Nose, nose. I don't nose.
No rose.
Nose. Chalo.
किन हौ बटरफ्लाई हेर्ने?
Butterfly, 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 nose. Ata akawaina.
आँखा होइन रोज हो।
Nose. Nose.
कालीको मेसी खोइ
Ubuki.
बोकेको, पसिनाले भिजेछ अनि बोकिरहेछ हो
And you.
Blocks. अनि बेबीहरू आफै उठेर अनि यहाँ भुइँमा सुतेको हो। हो चिसो लाग्छ है
अनि मेरो तातोमा।
हो।
अन्त अर्को छैन।
छैन ब्लग्स त्यति हो।
अन्त त्यो खानुहुन्न।
हुन्न,
यो छि छि।
छि छि हो। मर्निङ साथीहरू, अहिले चाहिँ म खाना बिहान बिहान आज अलिक चाँडै नै खाना बनाउँदैछु, किनकि सबैजनाको बाहिर आफ्नो आफ्नो काम छ, सो त्यसले गर्दा। अनि आज हाम्रो खानामा के छ भन्नुहुन्छ भने दाल, यो चाहिँ हाम्रो घरको मिक्स दाल हो। अनि मैले यसलाई हल्का आलुसँग थिक थिक बनाउन ट्राई गरेको छु, कस्तो मजाले। अनि यता बनेको छ हाम्रो आलु, के भन्छ अरे, तामा, आलु तामा। अनि यता छ फ्रेन्च फ्राई बाबाहरूको लागि, किनकि उनीहरू खोकिरहेको छ नि त, आलु तामा चाहिँ उनीहरूलाई नदिनु भन्दो रहेछ। सो त्यसले गर्दाखेरि मैले सेपरेटली उनीहरूको लागि चाहिँ आलु तामा, ए यस्तो तामा, आलु तामा चाहिँ मैले उनीहरूलाई यो खोकिएको बेला चाहिँ त्यो दिनु हुँदैन भन्दो रहेछ नि। सो त्यसले गर्दाखेरि, किनकि यो अमिलो हुन्छ नि त, अनि आलु तामा बनाएको छु। त्यसपछि यिनीहरूको लागि सेपरेटली फ्रेन्च फ्राई अनि दाल पनि रखेको छ। अब let's see. अनि यहाँ हिजोको अचार पनि छ, मैले चाहिँ हिजो यो तामाको अचार बनाएको थिएँ। अनि यस्तो यस्तो छ आज हाम्रो बिहान बिहान रेडी भएको छ। ल यहाँ चाहिँ हेरौँ है कस्तो हो, यो त अझै पनि केही भएर रहन्छ हो, यो पनि त्यति साह्रो पाकेको रहन्छ, बट भरेसम्ममा यो मजाले खान लायक हुन्छ होला। हो आज पनि त्यति साह्रो त पाकेको रहन्छ है, मजाले चाहिँ भरेसम्म चाहिँ हुनसक्छ। हामी यसरी छाम्थ्यौँ कि उहाँ बोटमा, फेरि बोटमा चाहिँ अनि यसो यसो गरेर भने चाहिँ पाकेको, गरेर भने चाहिँ नपाकेको, आवाज सुन्नु यस्तो हुन्छ, पाकेको यस्तो हुन्छ। सो यस्तो गर्दै हामी बोटबाट झार्दै खान्थ्यौँ साथीहरू। त्यो दिन पनि थिए अनि यो दिन पनि आएको छ किनेर खाने। सो अहिले चाहिँ बिहान बिहानै घाम लागिरहेको छ, मेबी आज दिनैभरि घाम लाग्न सक्छ, किनकि धेरै दिन भइसक्यो घामहरू नलागेको। हुनुहुन्छ चुरा लाउनलाई, अनि मेरो हातमा छिर्छ कि नै है त,
बाउसँग जागिर खाएको, बाउसँग जागिर खाएको होइन, बाउकै जागिरमा हो। त्यस्तो हुन्छ छोरा हेर। जाँदो रहेछ त नि।
दिदीले छिराउनुहुन्छ नि त। छिरिङ छिरिङ
दाइले चिन्दिनँ भन्नुहुन्छ कि म छोरीको लागि चिन्दिनँ रहेछ।
फुटेछ क्या त?
छैन फुटेको त, मैले छानेको ऊ फुटेकोहरू लिएर आउनु भएको रहेछ।
अनि दाइ किन जान्छ?
आमा यति टाइट चुरा पस्यो मलाई, हेर्नु त।
चुराउनु आइडिया हुनुपर्छ नि त, त्यति हुन्छ।
अझै योभन्दा सानो भए पनि जान्छ नि है।
खोइ यो दिदीले छिराउनुहुन्छ नि त, कति वर्षको ऊ हो नि त,
जान्छ। अनि कति वर्ष चुरा बेचेर बसेको मान्छे हो।
कति वर्ष बस्नुभयो?
ए हो, 12-13 वर्ष।
अनि
कतिवटा छ हौ?
10वटा।
यति नै हो त?
कति ठगेको कै उसलाई त बिचरा थाहै हुँदैन कि, सामान नकिन्नु भन्छु कि मैले, त्यही भएर। सोल्टिनीहरूले 50 रुपियाँ दर्जन किन्नु भएर उसले 150 रुपियाँ तिरेर आएको छ।
150 यसलाई?
अरे अँ अरे
मैले काँडै काँडा रहेछ फेरि। त्यही नि बुढाले ल्याइदिएको लाउनु नि त नि, हाम्रो पो बुढा।
यो चुरा साउनमा चाहिँ हरियो चुराको कहानी पनि छुट्टै रहेछ नि त, शिवजीको ऊ रहेछ होइन?
खै के हो? साउनमा शिवजीको व्रत बस्ने हो।
अन्त नि
हाम्रो बुढाले ल्याइदिएछ भने परदेशमा त्यस कसले लिन्छ, ठिक्क भयो त नि, अझै सानो नि पस्छ।
अँ रहेछ है, जे पिठी बोकेर आउनुभएछ। अनि यसको कहानी चाहिँ छुट्टै हुन्छ अरे साथीहरू, किनकि साउनमा चाहिँ शिवजीले पार्वतीलाई यस्तो हरियो चुरा ल्याइदिनको लागि, ए दिनको लागि चाहिँ के अरे आफै चुरावाला भएर आएको अरे नि त होइन, आउनुभएको अरे। अनि त्यही भएर हरियो चुरा चाहिँ मैले सुनेको थिएँ कि, अनि बोयफ्रेन्डको हुनुहुन्छ कसैको भने लगिदिनु होला गर्लफ्रेन्डलाई भनेर सुनेको थिएँ। अनि म चाहिँ मेहेन्दी पनि लाउन लागेको छु। अनि के अरे कोही हस्बेन्ड हुनुहुन्छ भने वाइफलाई गिफ्ट दिनु होला, गर्लफ्रेन्ड बोयफ्रेन्ड हुनुहुन्छ बोयफ्रेन्डले गर्लफ्रेन्डलाई गिफ्ट दिनु होला। This is the best gift भन्दो रहेछ कि यो हरियो चुरा चाहिँ। के भन्छ अरे, 5 मिनट लागेको थियो, मैले यत्तिको त बसेको थिएँ है। अनि म काम गर्नुपर्ने थियो, अनि दिदीले लगा न लगा न भन्नुभयो। ओहो म आफ्नै तरिकाले एउटा डिजाइन बनाउनु, सोल्टिनी आउनु लगाउनु।
लाउनु न, म लगाइदिन्छु।
होइन,
नलाउनु रे।
अहिले चाहिँ यस्तो केमिकलवाला नलाउनु।
ए है, घरमै बनाएकोहरू पो लाउँछ त है दिदी, लाउनु।
म त झ्याउ लाग्छ त्यो। भोलिपर्सि आज एक दिन त राम्रो, त्यहाँबाट फेरि सबै
अँ अन्त हो।
कति नराम्रो देख्छ। तँलाई पो ज्वाइँले ल्याइदिएको र त एक्साइटेड छेस् त अनि त्यहाँनिर ल।
मलाई चाहिँ मेहेन्दी राम्रो
एक्साइटेड भन्दा पनि अब उसले ल्याइदिएको अनि किन नलाउनु भनेर हो कि, अनि किन नलाएको भन्दै हुनुहुन्थ्यो नि।
त्यही पनि लाउनुपर्छ।
मायाले ल्याइदिनु भएको।
हाम्रो गाउँको दिदी बहिनीहरू सबले लाग्छ।
हो।
म त बुढोले मेहेन्दी ल्याइदिएछ भने पनि परदेशमा को त मेहेन्दी ल्याइदियोस्।
त्यही भने है। ल, मेरो डिजाइन चाहिँ यस्तो है। स्टार्टिङमा अलि पातलो भयो। पहिले पहिले त खुब रहर लाग्थ्यो यार यस्तोहरू लाउनलाई। आमामा, हामी त के भन्छ अरे सोल्टिनी, ऊ के भयो अरे दिदी?
पङ्कज भनेको लौठियाले उता बुर्चौराको।
मेरो फुपूको ऊ हो के अरे, देवरको छोरा बुर्चुरा। चिन्दैन होला।
उसले हामीलाई ज्वाइँको हुँदा चिनेको है।
पहिला त्यहीँ त्यहीँ बस्नुहुन्थ्यो नि त।
आमामा, उसले चाहिँ सेतो लाएर आएछ नेल पलिस। के अघि लगाएको थियो?
अघि नै थियो मेरो यहाँ।
सो साथीहरू, this is my final looks मेहेन्दीको। साउन गइसक्नु लाग्यो, बट अब गिफ्ट is gift, so यसलाई
मेरो ज्वाइँको गिफ्ट लागेको।
थोरै युटिलाइज गर्नु पऱ्यो भनेर मैले चाहिँ यो जेपिटी डिजाइन बनाएको छु आफ्नै तालमै, बट राम्रो देखाएको छ है। तर अहिले पातलो पातलो मसिनो तरिकाले हालेछु अनि यस्तो देखिरहेको छ। अलमोस्ट सुक्न लाग्यो, मैले फेरि थप्दैछु यतातिर।
कान्छीले फोनै गर्नु मलाई।
अनि यो नेल पोलिस पनि बिराङले ल्याइदिनु भएको, मैले हिजो लगाएको यो नेल पोलिस चाहिँ। अनि मेहेन्दी र चुरी चाहिँ आज लगाएको छु है। कस्तो खालको चुरा ल्याइदिनु भएको त, तर यत्रो चुरा नि हेर्नु त, मेरो यहाँ उमा अटेको छैन र नि छिरेको कि यत्रो ठुलो हातबाट। सो साथीहरू, अहिले चाहिँ मेरो मेहेन्दी कम्प्लिट भइसक्यो, देख्न सक्नुहुन्छ यस्तो यतिको लागेको छ है। अनि यो आफ्नो डिजाइन भएर जेपिटी छ, बट युटिलाइज भएको छ। अनि म अहिले जाँदैछु माथि कपडा उठाउनको लागि। यस्तो कालो कालो बादल भएर पानी पर्दैछ, पानी पर्न सुरु गरिरहेको छ। अनि आज दिनैभरि यति धेरै बिजी थिएँ, अनि एकछिन के भन्छ अरे मेहेन्दी लाउनु पऱ्यो भनेर मात्रै टाइम निकालेको थिएँ मैले है। नत्र म आज एउटा मेन काम गर्नु थियो, त्यो काम पनि नगरी नगरिकन मैले मेहेन्दीलाई प्रायोरिटी दिएको, किनकि त्यति राति 9 बजे 9:30 बज्ने बेला राति पसल बन्द हुन लागेको रहेछ, बल्ल बल्ल लिएर आएको भन्दै हुनुहुन्थ्यो, पसल बन्द हुन लागेको रहेछ। त्यही पनि म चाहिँ तिमीलाई सोचेर ल्याउने भन्दै थिएँ। अब यो कुनै पनि गिफ्टहरू चाहिँ अब प्राइसमा चाहिँ म बिलिभ गर्दिनँ, किनकि इमोसन्स, त्यो फिलिङ्स, त्यो एक प्रकारले सम्झेर ल्याएको हुन्छ नि त। सो त्यसलाई नै म प्रायोरिटी दिन्छु। अनि उसको गिफ्ट भने, सो उसको गिफ्ट यसपालिको भनेको मेरो लागि यही नै थियो। अनि अब उता ब्यारेकमा हुँदाखेरि, अब पल्टनमा हुँदाखेरि त निस्किराख्न पाइँदैन नि त, कतै पनि अब टाइम लिमिटमा मात्रै निस्किन पाइन्छ। सो त्यसले गर्दाखेरि ऊ चाहिँ अब कतै पनि जान पाएको थिएन। अनि म यस्तो गिफ्ट लिएर आउँछु है भन्दै हुनुहुन्थ्यो। अनि छुट्टी, अनि म चाहिँ किनभने अब मलाई बिलिभ भएको थिएन भने आउनुहुन्छ भनेर। अब योभन्दा एक दिन दुई दिन अगाडि त अब यति धेरै त्यो के भन्छ अरे कर्फ्यू लागिरहेको थियो नि त तराईमा त। अनि सो त्यसले गर्दाखेरि त्यो बिलिभ नै भएको थिएन। अब अहिलेसम्म पनि त्यही होला भन्ने भइरहेको थियो, बट यहाँ कामले गर्दा आउनुभएको रहेछ नि, एकछिन निस्किनु भएको थियो। अनि सो त्यही टाइममा चाहिँ उसले थोरै युटिलाइज गर्नुभएको रहेछ। केही छैन, अब मेरो लागि गिफ्ट भनेको मैले चाहिँ अलवेज गिफ्ट भनेको चाहिँ धेरै बिग प्राइजमा हुनुपर्छ, देखिने चिजै हुनुपर्छ भन्ने छैन। अब जस्ट अब इमोसन पनि हो अब। सो यो चाहिँ मेरो प्राइसलेस नै हुन्छ एभ्री गिफ्ट चाहिँ। सो आफूले मन पराएको मान्छे, आफ्नो प्यारो मान्छे ल्याइदिएको जे चिज पनि डेफिनेटली मन पराउनु पर्छ, किनकि अब मैले अब यो ए के ल्याउनु यस्तो भन्यो भने ल्याइदिँदाखेरि चाहिँ हुँदैन भन्नुहुन्छ। अनि त्यही भएर चुपचाप लागेर मैले एक्सेप्ट गर्छु। अनि सो let's see, अब त्यो कुनै कुनै ठुलो पनि प्राइजको दिन आउनेछ, त्यसको लागि चाहिँ हामीले काम गर्नुपर्ने हुन्छ साथीहरू। So let's go.
ओ म तलबाट हेर्दा त पानी पर्ला परेको जस्तो फिल भइरहेको थियो त। बादल त कालो कालो लागिरहेको छ, बट पानी त परेको रहेछ। यतातिर घाम पनि डुब्न डुब्न लागिसकेको छ अलमोस्ट। यति धेरै गर्मी भइरहेको छ नि मलाई। ब्यागहरू, बेबीहरूको ब्याग सुकिसकेको छ। अनि म चाहिँ भर्खरैसम्म काम गरिरहेको थिएँ, अनि सो त्यसले गर्दाखेरि मेरो यहाँ पसिनै पसिना भइरहेको छ। अनि घाम त लाग्यो, पानी त परेको रहेछ। Let's see, एकछिनपछि आउनु पर्ला किनकि मिठो हावा चलिरहेको रहेछ। मैले तल काम पनि कम्प्लिट गरिसकेको छैन, सो त्यो काम कम्प्लिट गर्छु अनि मात्रै म कपडा उठाउनको लागि आउनु पर्ला, फेरि दोहोरो त हुन्छ। सो साथीहरू, मेरो कपडा उठाउने मिसन कम्प्लिट भयो। सो म चाहिँ कपडा उठाएँ। अनि तपाईँहरूले सुनिराख्नु भयो होला छिङ्रिङ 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 गरेको है। म पनि कन्फ्युज भएर को चुरा बजाउँदै आइरहेको छ, को चुरा बजाउँदै यहाँनिर काम गरिरहेको छ। म अनि बिर्सिहाल्दो रहेछ कि चुरा, अब के भन्छ अरे, ह्याबिट छैन नि त चुरा लगाइराख्ने, कहिले पनि लाग्दिनँ। सो पोहोर पनि मलाई ल्याइदिनु भएको थियो, एक दुई दिन लगाएँ अनि त्यसपछि खोजेर राखेँ। तिमी त मलाई ल्याइदिएको केही पनि लाउँदैन भन्नुहुन्छ, तर अब ह्याबिट हुँदैन अनि काम गरिराख्ने भइसकेपछि अनि इरिटेट पनि लाग्छ नि त, छिरिङ छिरिङ बजिरहन्छ नि। सो त्यसले गर्दा चाहिँ प्रायः लाउँदिनँ। सो आज चाहिँ मलाई त्यो कन्फ्युज भइरहेको थियो भने छिरिङ छिरिङ बजिरहेको छ नि त काम गर्दाखेरि, को पो छ कि भन्ने फिल हुन्छ क्या घरिघरि। सो साथीहरू, यहाँनिर भइरहेको छ मोमोको लागि तयारी।
तेल सकिसक्यो घरमा।
किमा भेज मोमो बनाउन लाग्नु भएको छ दिदीहरूले है।
अस्ति नै
हाम्रोमा थियो त यो त कति धेरै यो।
के के छ त त्यसमा म फेरि नगरी ल्याउनु लगाएको।
ए हामीले एकचोटि ल्याएर खाएको, त्यसपछि खाएको छैन।
यो अदुवालाई त पिसिया भयो राम्रो हुन्छ।
अँ त्यो ठुल्ठुलो भयो कि भाइ।
सानो सानो बनाउने।
उयो तेल हाल्नु न, पिसेर आउँछु। यो मिक्सर
मिक्सरमा त ऊ पनि ल्याउनु न, भटुवा मास पनि।
धेरै
अनि म चाहिँ कपडा माथिबाट उठाएर त्यसपछि यहाँ तल आएर कपडा राखेर अनि यहाँ
त्यो गर्ने हो मिक्सरमा, मिक्सरमा नगर्ने काट्ने।
काट्ने
हल्का हेल्प गर्नु पर्ला भन्छ। तेल खोइ आइरहेको छु।
त्यो ग्यास बन्द छ नि, धेरै ग्यास
के भएको छ अहिले? फेरि ग्यास सर्टेज भइरहेको छ साथीहरू। कति हाल्ने तेल?
लगाउन निकै निकै नलाग्दा हुँदैन अन्त। कति लागेको
यति धेरै धेरै हुन्छ कि चाहिन्छ है?
चाहिन्छ नि।
स्मेल आउँछ है यो, के भन्छ अरे, मसला हालिसकेपछि मोमोको जस्तै स्मेल आइहाल्छ, पाकिसकेको जस्तै।
आउनुहोस् है साथीहरू मोमो खान।
सो आउनुहोस् है साथीहरू, हामीले मोमो बनाउँदैछौँ, भेज मोमो। यस्तो मिठो बनाउनुहुन्छ दिदीहरूले प्राय।
हेर्नु है रेसिपीहरूलाई।
मैले रेसिपी थोरै थोरै एड गरेको छु, तर त्यो चाहिँ सर्ट्स भिडियोमा आउँछ साथीहरू। वा मेरो त मुखै रसायो त भन।
यतिकै त खान मिल्छ यो अनि।
अँ है, कति मिठो स्मेल आइरहेछ कि।
तेल कम भयो कि
हुँदैन, पानी हाल्नुपर्छ अब।
होइन, यहाँ तल छ नि। अह हुँदैन, यी आफै आउँछ यहाँ।
त्यहीँबाट पानी आउँछ।
हो
पानी के भनेर हाल्छु न, त्यो पानीमा गइहाल्छ।
मान्छेहरूले अनि पानी हाल्नुपर्छ भन्छ त नि जुसी बनाउनलाई त।
हुँदैन, हुन्छ हुन्छ,
जुसी भन्दा त्यो त्यसको यसको रस जति सबै पानीमा जान्छ, अनि यो छोक्रा मात्रै चाहिँ के गर्नु?
होइन, त्यो पनि हाल्नु, त्यो पनि हाल्नु, एकैचोटि होला नि त। को त मान्छे तुरुरु पार्दै खान्छ।
हुँदैन, यतिकै हो। त्यो त ऊ तेल र ऊ के अदुवाहरू छ क्या।
ए सो साथीहरू, हामीले अचारको लागि चाहिँ यो भट्टमास थोरै लिएको छौँ। अनि बदाम चाहिँ हामीसँग अहिले एभाइलेबल छैन। ऊ छैन, के भन्छ, के अरे तिल।
तोरी तिल छ नि, तिल लाउनु भाङ लाउनु, भाङमा त राम्रो हो।
अँ तिल पनि एड गर्नुपर्छ होइन, तिल मिठो हुन्छ। सो अनि तिल पनि एड गर्नुपर्छ।
तिल त सेतो तिल भए पो राम्रो, कालो तिल मात्रै खोज्छ।
सो साथीहरू, म चाहिँ तल काम परेर गएको थिएँ अघि। अनि अचारको लागि मैले चाहिँ जुन जुन चाहिने इन्ग्रिडियन्ट्सहरू बनाएर मतलब रेडी गरेर गएको थिएँ। त्यो चाहिँ बनाउनु भयो कि ओइ होइ, कत्रो साह्रो एक्सिडेन्ट परेको। अनि अलमोस्ट 7 बज्न लागिसकेको छ है साथीहरू। ओ पकाउनु भएको रहेनछ, बनिँदै रहेछ अझै।
त्यहाँ छँदा पो खाइन्थ्यो मोमो त।
अँ।
त्यो कोरोनाको बेला त।
अनि यो चाहिँ मैले रेडी गरेर गएको थिएँ।
त्यति भएर कोहीले टिकटकमा फलो गरे।
सो
मेरोमा त लाइभ गरिरहेको
ल यति भयो। अलिक हराउँदै
मेरो छैन त भिडियो।
पोस्ट गरेको होला कि।
पोस्ट गरेको पहिला पहिलाको भिडियो देखाउँछ क्या त भनेको
त्यो गीतहरू दिएन भने दिँदैन, कपिराइट हान्नु भने।
हो। कुनै त साउन्ड बिना पनि त्यतिकै फोटो मात्रै नै भइरहन्छ। त्यत्रो भिडियो हालेको छ, ऊ चाहिँ छ, लाइक कमेन्ट चाहिँ छ, लाइकहरू चाहिँ छ, भिडियो चाहिँ खै छैन जस्तो लाग्छ पहिला पहिलाको भिडियोहरू।
तिनीहरू रो पो थालेछ।
ओहो हो, भुइँमा झरो त केही हुँदैन होला है।
नटासा।
हो फेरि झर्छ हौ, फ्यालिदिन्छ हौ। दुःख नम्बर पनि आए जस्तो छ। मोमो गर्छ अब तिनीहरूले। अब एकछिन एकछिन भोकै बस्छ नि।
आज मोमो त
के राख्नु?
होइन, नाङ्लोमा अहिले राख्छस् नि तरकारी।
सो यहाँ चाहिँ तिनवटा चाडा चाहिँ पाकिसकेको रहेछ साथीहरू, बनिसकेको रहेछ।
मोमो
सो
आज मोमो चटपटे होइन।
आमा खुसी भएको हेर न। हो
एपोलोको नम्बरबाट पठाउनु रे।
हँ?
एपोलोको नम्बर गीत खान पठाउनु रे।
के को?
एपोलोको।
एप्पलको पठाउनु पर्यो, मैले नेटबाट हेरेर गरेको थिएँ।
त्यही हो, मैले गुगलबाट हेरेँ, भेनाजुले त गुगलबाट हेरेको गरेको। खै मोबाइल, मेरो मोबाइल उहाँ छ।
मोबाइलमा छ होला नि त, त्यो अर्को रहेछ कि प्राइभेट नम्बरमा अघि कल गरेको थियो, गर्नु त गरेको थियो।
कसको लागि चाहियो त? पसिना गरेर आएर
लेगो
सुको सबै मोमो त
लेगो
खायो भयो
यो निकालिदिनु, निकालिदिनु छोरी। उठो सो फुपूले निकालिदिनुहुन्छ, देखाउनु खोज्दैछु म। सो साथीहरू, हाम्रो अचार चाहिँ अलिक तिल लाएर कालो कालो भएछ है, बट यति टेस्टी बनेको छ। मैले बनाएको यो चाहिँ नन स्पाइसी, यो चाहिँ स्पाइसीवाला हो।
पाएको होला यो।
सो यस्तो बनेछ।
हेर्नु न, पाकेको हुन्छ।
अनि मोमो बनिँदैछ अझै पनि।
कस्तो हुन्छ पाकेको?
हजुर,
मोमो पाकेको चिल्लो
चिल्लो चिल्लो।
ओ फुपूले फुपूले फुपूले
कालो कालो हुन्छ क्या, चिल्लो पाकिसक्यो।
पाकिसक्यो।
थप्नु लानु लाग्छ खाइदियो।
14, 14,
ल साथीहरू, हाम्रो चाहिँ मोमो
17,
त्यहाँ छैन।
पाकिसक्यो है, खतरा मिठो भएको छ।
त्यहाँ छ।
ए यो चाहिँ के हो?
19, 20 यहाँनिर लु के आइदिएको मैले
भइहाल्यो त नि।
अझै।
सो साथीहरू, हाम्रो मोमो चाहिँ सबै पाकिसकेको छ, यता खाँदै हुनुहुन्छ।
10वटा रसकाला थप्दै आमालाई 8वटा रसकाला, 10वटा थप्दै आमालाई 8वटा।
अनि कुकर मोमो पनि छ, प्लस मोमो नै छ।
कस्तो त्यहाँ कसले लाग्यो उयोले त हो नि खातो।
अनि यतापट्टि नि पाकिरहेको छ मोमो नै।
के पनि त्यस्तै त रसकाला।
यो चाहिँ मैले सर्ट्स भिडियोको लागि अचार यसरी हाल्नु न भनेको, अनि को खान्छ अब यस्तो खालको मोमो भन्दै हुनुहुन्छ।
त्यस्तो हेरौँ न, घिनलाग्दो बनाएछ हौ।
अनि यस्तो त राम्रो त नि, मिठो त नि, यस्तै झमझम चम्ची खानु। अनि यो अचार चाहिँ अब के भन्छ, कालो तिल हालेको थियौँ होइन हामीले, कालो तिल एड गरेको भएर चाहिँ अलिकति कालो कालो देखिएछ, बट यस्तो मिठो देखिएछ है।
मसिनो भएको छ नि त फुल्किनु।
वाह, मिठो देखिएछ भन्नुको मतलब स्मेल मिठो आएको छ।
कतिवटा हो? 22।
कस्तो आएको छ सोल्टिनी
अन्त खान त त्यहाँ खाँदै ओइ अन्त खाँदै।
भाइ? साथीहरू, म चाहिँ यो मोमो खाँदैछु है, खाँदै बिरामीसँग बोलिरहेको थिएँ, अनि भ्लग बनाउँछु होला बनाऊ भनेर नि फोन राख्नुभयो। यति धेरै स्पाइस छ, यति धेरै मैले खाइसकेँ, लिटरली सक्न लागेपछि मैले भ्लग बनाउँदैछु अचार पनि। अनि यो कालो तिल भएको कारणले अचार चाहिँ एकदम कालो कालो देखेछ, बट टेस्ट वाइज एकदमै वाउ छ। यति धेरै मैले खाइसकेँ नि। मलाई चाहिँ अचार यसरी चुर्लुम्म डुबेको मनपर्छ क्या।
छैन नि,
वाउ,